हामी
दर्शकवृन्द, तपाईलाई हामी धेरै स्वागत गर्न चाहन्छौँ। अहिले हामी घुम्दैछौँ एरियो सहरमा र एरियो सहरमा हामी एकछिन अगाडि चाहिँ एर्दन नदीमा पनि घुम्यौँ र अब चाहिँ एउटा एकदमै महत्त्वपूर्ण ठाउँमा हामी जाँदैछौँ। केबल कारमा छौँ। यो केबल कार चाहिँ संसारको सबैभन्दा लामो केबल कार पनि हो। यो गिनिज वर्ल्ड रेकर्डमा यसको नाम पनि छ र हामी देख्न सक्छौँ लगभग 223 मिटर लामो छ यो केबल कार चाहिँ। र हामीले देख्यौँ अब चाहिँ हामी येशू ख्रीष्ट परिचित हुनुभएको ठाउँमा जाँदैछौँ। उहाँले यर्दन नदीमा बप्तिस्मा लिनुभएपछि बाइबलमा लेखिए अनुसार चाहिँ उहाँ चाहिँ परिचित हुनलाई यो डाँडामा चाहिँ जानुभयो भनेर लेखिएको छ। र अहिले चाहिँ हामी यो केबल कारमा चढेर चाहिँ त्यही डाँडामा चाहिँ जाँदैछौँ। अगाडि हेर्न सक्नुहुन्छ तपाईँले, अगाडि हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँ डाँडाहरू छ है, पहाडहरू छ। म यतापट्टि बस्छु अनि पहाड पनि तपाईँले देखाउनुहोस्। येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रातसम्म चाहिँ परिचित हुनुभएको त्यो पहाडमा चाहिँ अहिले हामी जाँदैछौँ र यो एरियो सहर अहिले हामी घुम्दैछौँ। एरियो सहरको महत्त्व चाहिँ धेरै छ बाइबलमा, धेरैवटा ठाउँमा एरियो सहरको बारेमा लेखिएको छ। र एर्दन नदी पनि हामीले भर्खर मात्रै गएर आयौँ। हामीले एर्दन नदीबाट पनि त्यहाँबाट हामीले लाइभ गर्ने इच्छा गरेका थियौँ, तर एर्दन नदीमा जस्तै हामी जान साथ हाम्रो नेटवर्कले नभएको कारणले गर्दाखेरि त्यहाँबाट लाइभ गरेनौँ। अहिले चाहिँ हामी जुन ठाउँमा येशू ख्रीष्ट परिचित हुनुभयो त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ र बाइबलका त्यस्ता महत्त्वपूर्ण र ऐतिहासिक ठाउँहरूलाई हामीले भ्रमण गर्ने हाम्रो चाहिँ उद्देश्य हो र हामी कोसिस पनि गरिरहेका छौँ। हामी त अझ समुद्र लेभलदेखि लगभग 200 मिटर तल छौँ, समुद्रको लेभलदेखि 200 मिटर। अब नेपालमा हेर्ने हो भने चाहिँ समुद्रको लेभलदेखि चाहिँ हामी चन्द्रगिरीमा चढेका छौँ। चन्द्रगिरीको अनुभव चाहिँ कस्तो छ भने समुद्रको लेभलदेखि 2000 मिटर माथि छ भने हामी चाहिँ समुद्रको लेभलदेखि लगभग 200 मिटर तल चाहिँ यो सहर बसालिएको छ। र येशू ख्रीष्ट परिचित हुनुभएको बाइबलमा चाहिँ सुसमाचारको पुस्तकले चाहिँ यो रेकर्ड पनि राख्दछ, हल्लिरहेछ है अहिले,
यो रोकिनु भयो, होल्ड भएछ।
होल्ड पनि भएको छ है। अहिले हामी येशू ख्रीष्ट परिचित हुनुभएको ठाउँमा जाँदैछौँ। मत्तीको पुस्तक 4 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो भनेर लेखिएको छ। 40 दिन 40 रातसम्म आफ्नो मिसन अथवा आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि सुसमाचार, उहाँले चाहिँ सुसमाचार अथवा प्रचार गर्नुभन्दा अगाडि चाहिँ उहाँले बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिइसकेपछि चाहिँ यूहन्नाको हातबाट बप्तिस्मा लिएपछि यो उजाड स्थानमा उहाँ लगिनुभयो भनेर लेखिएको छ, जहाँ उहाँले एक्लै 40 दिन 40 रात प्रार्थना उपवासमा चाहिँ समय बिताउनु भयो। जब त्यो दिन सकियो अनि त्यसपछि उहाँ भोकाउनु भयो भनेर लेखिएको छ। र हामीले हेऱ्यौँ भने त्यति मात्र होइन, जब भोकाउनु भयो अनि शैतानले चाहिँ उहाँलाई परीक्षा गरेको घटना चाहिँ बाइबलले बताउँदछ। तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूबाट रोटी हुन् भन्ने आज्ञा दिनुहोस् भनेर शैतानले भन्छ। अनि येशूले जवाफ दिनुभएको छ, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। अब माथि हेर्नुहोस् त, त्यो पहाडमा हामी जाँदैछौँ है। यहाँ एकदमै लामो यो केबल कार हो। त्यसपछि 5 पदले भन्छ, तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरू तिमी अलि स्पिड भयो फेरि अहिले।
हेर्नुहोस् त, यस्तो राम्रो यसरी एग्रिकल्चरमा पनि यति राम्रो टनेलहरू बनाएर यो सुक्खा ठाउँमा पनि सब्जीहरू बनाइराखेको अवस्था छ, हरियाली।
हरियाली
अनि आज
यहाँ तल देख्यो भने सबै यहाँ कृषिको है
मासतिर हेऱ्यो भने यस्तो डाँडै डाँडा है। अनि परमेश्वर योभन्दा 2025 वर्ष अगाडि चाहिँ कसरी हिँड्नु भएको थियो होला त है। हामी हेर्दाखेरि अहिले हामी जुत्ता अनि हामी सबै कुरा कम्फोर्ट सुविधाजनक हिँडिराखेको छौँ, कम्फोर्ट जोनमा हामी छौँ भने प्रभु येशू ख्रीष्टले चाहिँ 2025 वर्ष अगाडि कसरी चाहिँ यस्तो डाँडामा है पानी छैन अनि सबै नाङ्गै छ, मरुभूमि जस्तो ठाउँ छ, अनि यस्तो ठाउँमा कसरी हिँडिराख्नु भएको कुरा हामी हेर्छौँ, हेरौँ एकचोटि हामी।
सुविधा लिएर।
अनि म यही कुरा भन्न चाहन्छु हजुरहरू सबैजनालाई। अनि परमेश्वरले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुभएको कारण चाहिँ आज हामीले नेपाली जाति संसारको सबैभन्दा उच्च हिमाल भएको देशबाट संसारको सबैभन्दा उच्च ठाउँमा चाहिँ आज ल्याउनु भएको छ। अनि प्रभु येशू यसरी परीक्षा पर्नु भएको ठाउँ अनि प्रभुले अचम्म र उदेकको काम गर्नुभएको ठाउँमा आज हामी यो ठाउँमा छौँ। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद। अनि यो ठाउँलाई हेर्दै गऱ्यौँ भने अनि थोमसले भनेको छ, यूहन्ना 20:21 भनेको छ, 29 भनेको छ, अनि यूहन्ना 20:29 भनेको छ थोमसले। अनि थोमसले त औँला हालेर परमेश्वरलाई विश्वास गरेको छ, हातमा कोखिलामा औँला हालेको छ भने अनि हामीले चाहिँ आफूले परमेश्वरलाई नदेखिकन विश्वास गरेको कारण परमेश्वरले यही कुरा भन्नुभएको छ, धन्य हो तिमीहरू नदेखिकन मलाई विश्वास गर्नेहरू हो। अनि त्यही कारण आज नेपालबाट भाइ बहिनी यसरी आउनु भएको छ अनि यसरी यो ठाउँलाई आफ्नै आँखाले अवलोकन गर्ने मौका पाउनु भएको छ। अनि हामी मात्रै होइन, आगामी दिनमा हजुरहरू पनि यो ठाउँमा आउनुहुनेछ भनिकन म विश्वास गर्दछु।
पक्कै पनि। र यो चाहिँ यहाँ हेर्दाखेरि हेर्नुहोस् है, अब यहाँ कस्तो पहाडै पहाड छ।
परमेश्वर
यहाँ माथि हेर्नु है कति ठुलो पहाड छ। यो हिँडेर आउने पनि बाटो रहेछ, गाडी आउने बाटो पनि रहेछ। ठुलो चट्टान रूपी पहाड छ। यहाँ देखाएर चाहिँ संसार यो सबै वरिपरि सहर यहाँबाट देखिन्छ। हेर्नुहोस् है, सहर पनि देखिन्छ, यो सहर देखिन्छ। अनि पक्कै पनि शैतानले एउटा टुप्पामा लगेर, यो सबैभन्दा हाइट भएको टुप्पा नै यहीँ छ, टुप्पामा लगेर
Hello, how are you? Yes, welcome, welcome. Please wait, okay, wait.
चाहिँ अब झर्ने हो नो, टुप्पामा लगेर चाहिँ येशू ख्रीष्टको परीक्षा गर्यो र तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हात फाल्नुहोस् भनेर देखाएको यो सहर देखिन्छ यहाँबाट, अहिले पछाडिको सहर।
Yes, welcome.
ल हामी झर्नेछौँ अब चाहिँ।
Yeah.
हामी घुम्दैछौँ दर्शक टुप्पामा छौँ हामी। हेर्नुहोस् त माथि टुप्पामा चाहिँ कत्रो ठुलो चट्टान छ यहाँ,
Yes. I think, I don't I think.
यो माथि टुप्पोमा छौँ हामी।
बन्द हुन्छ अरे, अलिक छिटो हेर्नु त, बन्द हुन्छ कि?
अब हामी अलिक छिटो छिटो गरेर घुम्दैछौँ।
हेलो।
हेलो,
Ministry سكر؟
कताबाट जाने हो? ल उता पारिपट्टि देखाइदिनुहोस्, उता देखाइदिनु त टुप्पोमा हामी अहिले हिँडिरहेका छौँ।
Outside is closed. Okay.
येशू ख्रीष्ट परिक्षित हुनुभएको त्यो उजाड स्थानमा हामी अहिले हिँड्दैछौँ। कति अग्लो छ यो, हेर्नु त, तलबाट सहर पनि देखिन्छ, सहर देखिन्छ भने हामी यो पहाडको टुप्पोमा छौँ।
तपाईँहरूले सोच्नु भएको थियो त, सोच्नु भएको छ त, हामी चारजनाको लागि मात्रै केबल कार पनि हामी उपलब्ध गराइदियो है।
उपलब्ध गराइदियो।
हाम्रो देशलाई हेर्दै हेऱ्यौँ भने हाम्रो देशमा कुनै कुराको पनि पोसिबल छैन है। आज विदेशीहरू आएको कारण विदेशीहरूले यो ठाउँलाई हेर्न चाहन्छ भनेर पनि हामी चारजनाको लागि पनि यत्रो कस्टली केबल कारलाई पनि ओपन गरिदिएको छ है।
केबल कार
अनि परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद। अनि हेर्नुहोस् त,
हामी चारजनाको लागि मात्रै यो खोलिदिएको रहेछ अहिले चाहिँ। यो बन्द भइसकेको समयमा हामी चारजनाको लागि चाहिँ खोलिदिएको। त्यस्तो अब प्रभुलाई धन्यवाद हो, यो प्रभुको योजना हो।
मानिसको योजना होइन, प्रभुको योजना।
पक्कै।
अनि परमेश्वरको चाहिँ इच्छा यही छ कि नेपाली जातिले पनि आज प्रभुले गर्नुभएको ठाउँहरूमा, प्रभु हिँड्नुभएको ठाउँहरूमा अनि अवलोकन गरोस् भनेर प्रभुको इच्छा भएको कारण प्रभुलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद। हजुरहरूले हाम्रो लागि प्रार्थना गरिदिनु भयो, गरिराख्नु भएको छ। निरन्तर भाइ बहिनीहरूले विश्वभरिमा नै इजरायलको बारेमा सबै ठाउँमा देखाउनु हुनेछ। हामी
यता पनि देखाउनु चाहिँ यो सहरलाई देखाउनु।
भन्छौँ।
हामी माथि टुप्पोमा
एरियो सहर, यो चाहिँ एरियो सहर, एरियो सहर। हामी येशू ख्रीष्ट परिचित हुनुभएको ठाउँ प्रवेश गर्दैछौँ। Mount of temptation.
Mount of temptation पनि भन्छ यो पहाडलाई। यहाँबाट हेर्दाखेरि यो सहर पनि देखिन्छ।
तल हामी हेऱ्यौँ भने त्यो तलको फाँटलाई चाहिँ देख्यौँ भने त्यो सुक्खा फाँट चाहिँ त्यो यर्दन नदीको फाँट, तल त्यो सुक्खा फाँट हो। अनि हेर्नुहोस् त, यस्तो सुक्खा फाँटमा पनि हरियाली, कोही ठाउँमा सुक्खा छ, कोही ठाउँमा हरियाली छ।
त्यहाँसम्म गयौँ होइन हामी। हरियाली छ।
अनि आज प्रभु परीक्षित हुनुभएको ठाउँ। अनि अचम्मको डाँडा, त्यो घरमा कसरी प्रभु आउनुभयो होला है।
हामी
कस्तो
अनि धेरै वर्ष
ओडारहरूमा पनि बास बस्ने गर्दथे मान्छेहरू।
अहिले चाहिँ हामीलाई हिँड्नु कति गाह्रो भइरहेछ यहाँ, निकै अग्लो छ यो, पहाडै चढे जति छ। कुमारजी भनेपछि त्यो बेलामा येशू ख्रीष्ट बप्तिस्मा लिएपछि
तलको यरीहो सहर होइन, भन न, तल देखिने यरीहो सहर, यरीहो सहर हो यो।
सिधै यहाँ आएर 40 दिन 40 रातसम्म एक्लै पितासँग प्रार्थना गर्नुभयो।
माउन्ट अफ टेम्पटेसनमा हामी जाँदैछौँ। हाम्रो सुनिल राज लामा हुनुहुन्छ।
अनि छिटो गर्ने
बन्द गरिदिनु 3 बजे बन्द भनेको रहेछ।
हामी यहाँ प्रवेश गर्दैछौँ।
ल त्यो घडीमा यसरी मान्छेहरू ओडारमा बस्छ।
यहाँ ओडार पनि रहेछ, त्यसरी ओडारमा बस्ने ठाउँ पनि रहेछ त्यति बेलादेखि। हेर्नुहोस् त। ओहो, अब हामी प्रवेश गर्दैछौँ।
ल, यो चाहिँ यरीहो सहर। हामी येशू ख्रीष्ट 40 दिन 40 रातसम्म
अलि अँध्यारो छ, परिचित हुनुभएको ठाउँ हो, अलि अँध्यारो छ है।
उहाँ परिचित हुनुभएको ठाउँ।
भित्ताहरू काटेर
यस्तो बनाइएको छ है। आउनुहोस् है, हेर्नु हामी पनि एकछिन स्याहार भयो यहाँ आउँदा। पानी खाने ठाउँ पनि रहेछ हौ यहाँ।
कतै फर्क्यौ न।
अहिले हामी येशू ख्रीष्ट 40 दिन 40 रातसम्म जुन ठाउँमा परिचित हुनुभयो त्यो ठाउँमा त्यो ठाउँ भ्रमण गरिरहेका छौँ है। यस्तो ओडारहरू बनाइदो रहेछ कि ओडार ठाउँ रहेछ पहिला। यसरी चाहिँ
प्लास्टिकको काठमा
जाउँ।
Filipino?
Nepali. Shukran.
Very yes, because I went because I closed, but I went.
उहाँहरूले चाहिँ बन्द भए पनि हाम्रो लागि यो ठाउँ खोलिदिनु भएको रहेछ।
Oh, do you want to go?
Yes, I go when I finish now.
A चर्चभित्र Yes, A photo
Yes,
No photo here.
video, no photo and no video.
Not photo.
हुन्छ दर्शकवृन्द, हामी चाहिँ अब यहाँभित्र भ्रमण गर्नेछौँ र हामीले चाहिँ यहाँ फोटो भिडियोहरू
ओके।
Yeah, but sorry, so one second.
लिन
I can go. I want to yeah.
हामी अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण स्थानमा आइपुगेका छौँ। येशू ख्रीष्ट 40 दिन 40 रात शैतानद्वारा परीक्षा पर्नुभएको थियो। त्यही स्थानको हामीले लाइभ रिपोर्टिङ गऱ्यौँ तपाईँलाई। हामी अघि केबल कारबाट आएका थियौँ अनि अब यहाँ जाँदैछौँ, यहाँभित्र प्रवेश गर्दैछौँ। इन्टरनेट एक्सेस नभएको र फोटो भिडियो लिने यहाँ अनुमति नभएको कारण हामी आजको लाइभलाई यहीँ बन्द गर्न चाहन्छौँ।
अनुमति पनि।
कार्यक्रम हेरेर साथ दिनुभएको लागि धन्यवाद दिन्छौँ। जय मसीह।